ठाउँमा जस हामी त दाल, गेडागुडी, पानी, भात पनि मिल्छ, तरकारी पनि मिल्छ पकाउनलाई। अनि कति अस्ति भूकम्पभरि हामीले यहीँ पकाएको, अहिले पनि पानी, गेडागुडीहरू, दाल चाहिँ पकाउँछौँ। यसमा आधा घन्टा खाना हेरी हेरी थोरै भयो भने 15 मिनट, नत्र धेरै भयो भने आधा घन्टा जति लाग्छ।
यहाँनिर चाहिँ नाकाबन्दीको बेलामा मान्छेहरू ऊ माथि माथि धेरै टाढाबाट पनि आउँथ्यो पकाउनलाई। अनि यहाँ चाहिँ धेरै लाइन भयो भने धेरै क्युहरू धेरै हुन्थ्यो। यहाँ कुकरमाथि अझ अर्को कुकर राखेर पनि कतिले त पकाएर गएका थिए।
काठमाडौँ उपत्यका भित्रै 25 वर्षदेखि खेर गइरहेको भूमिगत ग्यासको बारेमा विशेष सामग्री लिएर आएको छु। नमस्ते, म हुँ सरल गुरुङ।
यो पहिले यो भट्टाको लागि चाहिँ काम गरेको रहेछ। कामको लागि चाहिँ पानी बोरिङ गरेको, पानी बोरिङ गर्दाखेरि पानी नआइकन ग्यास आयो। लगभग 1995देखि 95-96देखि यो ग्यास आएको छ।
यो आगो निस्क्यो कति 20-25 वर्ष भयो भन्ने सुनेको छु।
अलि सास पर्नुपर्छ, अँध्यारो हुनुपर्छ, यति हल्का ज्वाला आउँछ नि।
त्यतिखेरबाट यो निरन्तर रूपमा बलिरहेको छ। अब यसको सदुपयोग हुन पाएदेखि कमसेकम यस क्षेत्रमा बस्तीलाई पाइपबाट घर घरै ग्यास पुर्याउन सकिए।
ललितपुरको लुबु र इमाडोल क्षेत्रमा भूमिगत ग्यास भेटिएको यो पहिलो घटना भने होइन। आजभन्दा 27 वर्ष अगाडि अर्थात् विक्रम सम्वत 2047 सालतिर नै काठमाडौँ उपत्यकाका 14वटा स्थानमा यस्ता भूमिगत ग्यास भेटिसकिएको छ। खानी विभाग र जापानिज सहयोग नियोग जाइकाले उत्खनन गरेर काठमाडौँको 14वटा स्थानमा भूमिगत ग्यासको भण्डार रहेको पत्ता लगाइसकेको छ। तर त्यसलाई उत्खनन गरेर वितरण गर्न भने सम्बन्धित निकायको गति सुस्त छ।
गभर्मेन्ट निकायबाट मान्छेहरू बेला बेलामा आउनुहुन्छ, आएर यसको हेर्नुहुन्छ, यसको चाहिँ लेखेर लानुहुन्छ। कतिपय फेरमा चाहिँ हाम्रो टिभी च्यानलहरूले पनि लिएर गएर यसलाई प्रसार गर्नु देखाउनु भएको छ, तर त्यसपछि पनि यसको चाहिँ उपयोगिता हुन सकेको छैन।
काठमाडौँ उपत्यकाको 14वटा स्थानको जमिन मुनि भूमिगत ग्यास छ भनेर पत्ता लागेको 27 वर्षपछि इमाडोलको एक स्थानमा त्यो ग्यासलाई निकालेर प्रयोग गर्ने प्रयास भने भइरहेको छ। यो सकारात्मक हो।
मान्छेले अब कहिले आलु पोलाएर खान्छ, कोही ग्यास त्यो मकै पोलाएर खान्छ, कोही मासु पोलाएर खान्छ, कोही पिकनिक मनाउन आउँछ।
35,000 परिवारलाई 50 वर्षसम्म प्रयोग गर्न मिल्ने यी अथाह ग्यासको भण्डारलाई व्यावसायिक रूपमै निकालेर प्रयोग गर्न सरकारी निकायले चासो दिनुपर्छ। यदि त्यसो हुन सक्यो भने वार्षिक 1 खर्बभन्दा बढी रुपैयाँको पेट्रोलियम पदार्थ नेपालले जुन आयात गरिरहेको छ त्यो निकै कम गर्न सकिन्छ र राष्ट्रिय अर्थतन्त्रलाई उकास्न सकिन्छ। यो भूमिगत ग्यासको प्रयोग गर्न सम्बन्धित निकायलाई दबाव दिनका लागि यो भिडियो तपाईले सेयर गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई त तपाईले पक्कै पनि सब्स्क्राइब गर्नुपर्ने हुन्छ। अब अर्को समय अर्को फरक विषयमा म तपाईसँग जोडिने नै छु। त्यतिन्जेलसम्मका लागि खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। नमस्ते।